नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजनमा सुदूरपश्चिम रोयल्सको अपराजित यात्रामा पहिलो पटक पूर्ण विराम लागिसकेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको उच्चस्तरीय भिडन्तमा विराटनगर किङ्सले सुदूरपश्चिमलाई 4 विकेटले हराउँदै नाटकीय रूपमा पहिलो क्वालिफायरमा स्थान सुरक्षित गर्यो। यो सिजनभर बलियो प्रदर्शन गर्दै शीर्ष स्थानमा सुरक्षित गरिसकेको सुदूरपश्चिमलाई पराजित गर्ने एकमात्र टोली बन्न सफल विराटनगरले सोही जितसँगै आफ्नो नेट रन रेट सुधार गर्दै काठमाडौँ गोर्खाजलाई पछि पारेको छ। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य विराटनगरले 11.5 ओभरमै सहज रूपमा पूरा गरेपछि एनपीएलको दोस्रो सिजनमा प्रतिस्पर्धा झनै चर्किएको हो। 7 खेलमध्ये 6 जित निकाल्दै 12 अङ्कका साथ सुदूरपश्चिम पहिलो नै शीर्ष स्थानमा उक्लिएर प्लेअफ सुनिश्चित गरिसकेको थियो। उनीहरूको बलियो बलिङ, स्थिर ब्याटिङ र सामूहिक खेलका कारण लिग चरणमै फाइनलको दावेदार मानिएको टोलीलाई अन्तिम खेलमा विराटनगरले दबावमा राख्दै अन्ततः घुँडा टेकाउन बाध्य बनायो। यो सिजन विराटनगरका लागि केवल अङ्क र रन रेटको हिसाबले मात्र महत्त्वपूर्ण रहेन, मनोबलका हिसाबले पनि ऐतिहासिक रह्यो। सुदूरपश्चिम जस्तो दह्रो प्रतिद्वन्द्वीलाई पराजित गर्दै विराटनगरले स्पष्ट सन्देश दिएको छ, फाइनलसम्मको यात्रामा अब उनीहरू रोकिने छैनन्। अब पहिलो क्वालिफायर मंगलबार अपराह्न 4 बजे हुनेछ र त्यो खेललाई सिजन डिफाइनिङ भिडन्तको रूपमा हेरिएको छ। सुदूरपश्चिम र विराटनगर दुवैले लिग चरणमा उत्कृष्ट प्रदर्शन गरेका कारण यो खेललाई फाइनलभन्दा कम मान्न नसकिने परिस्थिति बनिसकेको छ, जसका लागि टिकट समेत पुरै बिक्री भइसकेको छ। यतिसम्म कि मंगलबारको प्लेअफका लागि अनलाइनमा टिकट खुल्ला भएको आधा घण्टा पनि बित्न नपाउँदै सोल्ड आउट भइसकेको थियो। केही मिनटभित्रै सबै टिकट बिक्री हुनुले पनि विराटनगर र सुदूरपश्चिम बीचको प्लेअफ खेलप्रति दर्शकको आकर्षण कति छ भन्ने दर्शाउँछ। यदि विराटनगरले जित निकाल्यो भने उनीहरू सिधै फाइनल प्रवेश गर्नेछन्। सुदूरपश्चिमले जित्यो भने पनि पहिलो स्थानको हैसियतले फाइनल यात्रा नै सुरक्षित हुनेछ। यसर्थ पहिलो क्वालिफायरमा जुन टोलीले हार बेहोरे पनि प्रतियोगिताबाट बाहिरिने छैन, तर हार्ने टोलीले दोस्रो क्वालिफायरमा काठमाडौँ गोर्खाज वा लुम्बिनी लायन्स मध्ये इलिमिनेटर विजेतासँग भिट्नु पर्नेछ। नेट रन रेटमा पछाडि परेका काठमाडौँ गोर्खाज अब इलिमिनेटर खेल्न बाध्य भएको छ। इलिमिनेटरमा उसको प्रतिद्वन्द्वी लुम्बिनी लायन्स रहनेछ। बुधबार हुने यो खेल do or die, गर या मरको हुनेछ, जसमा हार्ने टोली सिधै बाहिरिनेछ भने जित्नेलाई दोस्रो क्वालिफायरमा मौका प्राप्त हुनेछ। पहिलो क्वालिफायरमा हार्ने टोली र इलिमिनेटर विजेता बीचको भिडन्त दोस्रो क्वालिफायरमा हुनेछ, जसको विजेता फाइनलमा प्रवेश गर्नेछ। एनपीएलको ग्रान्ड फाइनलमा आगामी शनिबारका लागि तय भएको छ। एनपीएलको पहिलो सिजनमा सुदूरपश्चिमलाई हराउँदै उपाधि चुमेको जनकपुर बोल्ट्स यसपटक भने लिग चरणबाट बाहिरिएको छ। टिम व्यवस्थापन र खेलाडीहरूको स्थिरता अभाव जस्ता कारणले जनकपुरको यात्रा निराशजनक रह्यो। यसपटक लिग चरणमै तीव्र प्रतिस्पर्धा र अप्रत्याशित परिणामले टुर्नामेन्ट अझै रोमाञ्चक बनेको छ। सुदूरपश्चिम रोयल्सका आफ्ना मूल खेलाडी फर्किसकेका छन् भने केही नयाँ खेलाडीहरू पनि भित्र्याएको छ, जसले टोलीको गहिराई झनै बढाएको छ। विराटनगर समक्ष पराजित भए पनि उनीहरूको समग्र प्रदर्शन अझै उत्कृष्ट स्तरमै रहेको छ। विराटनगरका लागि पहिलो क्वालिफायर अवसर मात्र होइन, एउटा बलियो स्टेटमेन्ट बनाउने क्षण हुनेछ। अन्तिम खेलमा सुदूरपश्चिमलाई भारी अन्तरले हराएर आएको आत्मविश्वास उनीहरूको प्रमुख हतियार बन्नेछ। लिगका सबै खेलको विश्लेषण र हालको अवस्था तुलना गर्दा फाइनलमा सुदूरपश्चिम र विराटनगर बीच नै भिडन्त हुने सम्भावना प्रबल देखिन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।